सर्वप्रथम त सम्पूर्ण मिडियाका फ्रेटर्निटीहरूलाई धेरै धेरै धन्यवाद। र जुन चाहिँ सन्डे लाइभको कुरा गर्नुभयो, मैले वृत्तान्त रूपमा त मैले सबै सम्पूर्ण सुनेको छुइनँ। हामी यहाँनिर 4 फेब्रुअरी 14औँ स्थापना दिवसको लागि यहाँनिर व्यस्त छौँ। तर जति पनि उहाँले विद्यार्थीहरूलाई उक्साउने, चम्काउने धेरै अघिदेखि नै कुरा गरिरहनु भएको थियो, त्यो एकदम दुर्भाग्यपूर्ण छ। र सिक्किमको मात्र इतिहासमा नभएर साँच्चै सायदै संसारकै इतिहासमा होला कि कुनै एउटा राजनीतिक नेताले चाहिँ तिमीहरू चाहिँ स्कुल ड्रप गर एक वर्षको लागि, त्यहाँदेखि त्यसको पछि मेरो लाग, मलाई सरकारसम्म पुर्याऊ भनेर आफ्नो स्वार्थी एउटा इच्छा पुरा गर्नको निम्ति चाहिँ विद्यार्थीहरूको भविष्य दाउमा लाउने यस्तो एउटा दुर्भाग्यपूर्ण हामीले उहाँकोबाट स्टेटमेन्ट पनि सुन्यौँ है। र यो स्टेटमेन्ट केवल अब विद्यार्थीको लागि मात्र दुर्भाग्यपूर्ण होइन, विद्यार्थीको लागि मात्र नकारात्मक होइन, तर सम्पूर्ण विद्यार्थीका जति पनि अभिभावकहरू छ उहाँहरूले पनि यसलाई गहन गर्ने है, यस्तो जति पनि यस्तो राजनीतिक पार्टीहरू छ, यस्तो राजनीतिक नेताहरूसँग सतर्क रहने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र उहाँले जति पनि विद्यार्थीहरूलाई चम्काउने उक्साउने छ त्यस्तो काम हुँदैन, किनभने अहिलेको विद्यार्थीहरू सचेत छन्, अहिलेको विद्यार्थीहरू एजुकेटेड छ, त्यो कुराहरूतिर सायदै त्यस्तो बेसी ध्यान दिन्छ जस्तो लागेन। र उहाँहरूले जहिले पनि त्यो अलिकति चर्चामा बस्नको निम्ति यस्तो मुद्दाहरू उठाइ नै रहेका हुन्छन्।
रिएक्सन गरिहाल्छ भन्ने प्रकारको एक प्रकारको अहिले कुराहरू चलिरहेको छ है, किन होला, कि के भन्न चाहनुहुन्छ यो कुरालाई लिएर?
होइन, हामीले विशेष गरी जति पनि कुराहरू आउँछ हामीले सबैको प्रतिक्रिया दिएका छैनौँ, सबैको प्रतिक्रिया दिनुपर्छ जस्तो पनि लाग्दैन, किनभने यो उहाँहरूको कतिवटा मनगढन्त कुराहरू पनि हुन्छ। तर कतिवटा कुरा जुन चाहिँ हाम्रो युवाहरूको भविष्यलाई लिएर हुन्छ, हाम्रो सिक्किमे जनताको हितमा हुन्छ, त्यो कुराहरूको हामी जनतापट्टि जवाबदेही हुन्छौँ र जनतापट्टि हामीले कुराहरू राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा राखेका हुन्छौँ। र अस्ति पनि विभिन्न कुराहरू उहाँहरूको स्थापना दिवसमा कुराहरू राख्नुभयो, धेरै असंवैधानिक र असभ्य कुराहरू पनि राख्नुभयो, त्यसको धेरैजनाले उत्तर दिइसक्नु भएका छन् भने त्योपट्टि हामी नजाउँ। तर जुन चाहिँ विद्यार्थीहरूको भविष्यलाई लिएर उहाँले विद्यार्थीहरूलाई मिसयुज गर्ने है, सहयोगको नाममा प्रयोग गर्ने कुराहरू राख्नुभयो, त्यसको हामीले एउटा उत्तर दिनुपर्ने थियो, त्यसको हामीले उत्तर दिएका छौँ। र भविष्यमा यस्तो दुर्भाग्यपूर्ण वक्तव्यहरू राख्नदेखि उहाँहरूलाई टाढो बसिदिने म अनुरोध गर्न चाहन्छु।
यो फाउन्डेसन डेलाई लिएर तपाईँ युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
मैले अघि पनि भनेको छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू भनेको अब एउटा इन्स्टिट्युसन हो। 10 वर्षसम्म विपक्षमा बसे पश्चात अहिले यहाँनिर 7 वर्षसम्म अहिले सरकार चलिरहेको छ र त्यो 10 वर्षको जनआन्दोलनदेखिको अहिले 7 वर्षसम्मको जनसरकार बनिएको छ है। यो जनआन्दोलनदेखिको जुन चाहिँ जनसरकारको यात्रा छ, यो एउटा सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै एउटा इन्स्टिट्युसन जस्तो बनाएको छ। र जतिजना पनि युवाहरू हुनुहुन्छ जो राजनीतिमा इच्छा राख्नुहुन्छ, जतिजना पनि विपक्षमा बस्नुभएका युवाहरू हुनुहुन्छ जसले राजनीतिलाई एउटा गहराइको साथमा बुझ्नुहुन्छ, तपाईँहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा हामी स्वागत गर्छौँ। तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँ आउनु सक्नुहुन्छ। र यस्तै प्रकारले धेरैजना युवाहरू अहिले सम्माननीय मुख्यमन्त्रीज्यूको नीति, सिद्धान्त र विचारलाई रुचाएर, मन पराएर अहिले हाम्रो पार्टीमा समावेश भइरहेका छन्। र यस्तो प्रकारले धेरैजना सरकारमा हामी जस्तो काम गर्ने मौका पाइरहेका छन् भने पार्टीमा पनि अहिले धेरै धेरैजना युवाहरूले यस्तो प्रकारले काम गर्ने मौका पाइरहेका छन्।